तपाई अहिले हेर्दै हुनुहुन्छ हङकङ नेप्लिज युथ। कृपया यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्ते, म हङकङ नेप्लिज युथको मेम्बर। यो हङकङ नेप्लिज युथमा चाहिँ हामी अहिले 10 जना फाउन्डर मेम्बर छौँ। आज चाहिँ हामी मे 1 को यो मजदुर दिवस यानि कि लेबर डे पारेर ब्लड डोनेसन गर्नलाई हामी यहाँ मङककको यो ब्लड डोनर संस्थामा आएका छौँ र हामी सबैले ब्लड डोनेसन कार्यक्रम गरिसक्यौँ। र हाम्रो नेप्लिज युथ चाहिँ विशेष गरेर नेपालमा आफ्नै देशमा जस्तोसुकै अब विपत्तिहरू आउँछ, जस्तो प्राकृतिक विपत्तिहरू गएको केही दिन अगाडि प्राकृतिक विपत्ति जस्तै बाढ र पर्खामा भएको थियो, त्यहाँ हामीले हाम्रो युथबाट पनि र हङकङमा हुने नेपाली दाजुभाइहरूबाट पनि सङ्कलन गरेर हामीले 2,20,000 चाहिँ नगद नै त्यहाँ हामीले
ए दिनुभयो,
दिएका थियौँ होइन। र विशेष गरेर महिलाहरूलाई उपस्थिति गराएर 120 परिवारलाई हामीले 2,000को उसले नेपाली 2,000को उसले दिएका थियौँ।
दिनुभएको थियो।
र यस्तै अरू अरू सामाजिक कामहरूदेखि लिएर जस्तै अरू विविध क्षेत्रका जस्तै शिक्षा, स्वास्थ्यतिर पनि हामीले गर्नेछौँ।
आगामी दिनहरूमा
र हामी चाहिँ यो विशेष गरेर महिनै पछि हामी $100 उठाउँदै आएका छौँ। हामी आफ्नै मेम्बरले नै, हामी फाउन्डरले नै महिनै पछि विविध क्षेत्रमा हामीले सहयोग गर्दै आएका छौँ र आगामी दिनमा पनि गर्नेछौँ भन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
भाइ नमस्ते, तपाईँको नाम भन्नुहोस् न मलाई।
मनोज राई।
मनोज राई, तपाईँले रगत पहिलोपट्टि ब्लड डोनेसन गर्दै हुनुहुन्छ है?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम। एकदम होइन, एकदम कस्तो लागिरहेको छ?
ठिकै लागिरहेको अब अहिले अगाडि डर लागेको थियो।
हो। Okay, thank you.
मे 1 अर्थात् लेबर डेको दिन पारेर हाम्रो यस हङकङ नेप्लिज युथले रक्तदान गरिएको हो, जसमा हामी सबै सदस्यहरू र हामीसँग जोडिएर थप अरू 4 जना गरी जम्मा 13 जनाबाट रक्तदान गरिएको हो। मङकोकको डोनर सेन्टरमा उक्त रक्तदान कार्यक्रममा हामीसँग जोडिएर सहभागी जनाउनुहुने आदरणीय अग्रज दाईहरू क्रमशः लिम्बू महेन्द्र, गुरुङ जगत, अम्बु पुन, प्रेम कुमार र गौतम मनोज गरी 4 जना पनि कार्यक्रममा सहभागी जनाई रक्तदान कार्यक्रमलाई अझ सफल बनाइदिनु भएकोमा उहाँहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दछौँ। र यो रक्तदान कार्यक्रममा हामी आगामी दिनहरूमा पनि निरन्तरता दिने यहाँहरूलाई प्रतिबद्ध जनाउँदछौँ। हङकङ नेप्लिज युथले हरेक महिना नेपालमा समस्यामा परेका सम्पूर्ण व्यक्तिहरूलाई सहयोग गर्दै आइरहेको छ, किनभने हङकङमा बसेर पनि आफ्नै देशमा समस्यामा परेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई थोरै भए पनि सहयोग गर्दै आइराख्नु भएको छ। यहाँहरूलाई यो जानकारी गराउँदछौँ। आगामी दिनहरूमा पनि हामी यस्तै यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुने नै छु।